दुई दिनलाई चाहिँ हामीले फोकस गरेका थियौँ, World Water Day March 22 अनि World Meteorological Day March 23। यो दुइटै दिनलाई सप्ताहव्यापी रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर यसको जनचेतना बढाउने अनि क्यापेसिटी बिल्डिङको प्रोग्रामहरू, रिसर्चका प्रोग्रामहरू अगाडि बढाउँ भनेर हामी सुरु गरेका थियौँ। र अहिले 21 मार्चलाई अघि मन्त्रीज्यूले पनि भन्नुभयो, वर्ल्ड डे अफ ग्लेसियर्स भनेर युनेस्को र WMO, world meteorological अर्गनाइजेसनले जोइन्टली चाहिँ एनाउन्स गरेको छ। र यो सालदेखि चाहिँ क्रमशः रूपमा चाहिँ अगाडि यो जुन ग्लेसियरको इम्पोर्टेन्सलाई चाहिँ मध्यनजर गरिकन हामी अगाडि कार्यक्रमहरू बढाउने भनेर भन्दाखेरि यही विकभित्रै परेर र अहिले हालसालै नेपाल सरकारले जुन Nepal National Water and Weather विकबाट अहिले Nepal National Glacier Water and Weather Week भनेर इन्क्लुजन गरेको छ। एउटा ग्लेसियर अथवा हाइड्रोमिटरोलोजीको विद्यार्थीको नाताले ग्लेसियरको इम्पोर्टेन्सलाई चाहिँ यसरी नेपाल सरकार लगायत सम्पूर्ण जो पनि आबद्ध हुनुहुन्छ, उहाँहरूले यसलाई महत्त्व दिनु भएकोमा चाहिँ मलाई एकदमै खुसीको अनुभव पनि भएको छ। यो साल हामीले World Day of Glaciers 21 मार्चमा मनाउँदै गर्दाखेरि लास्ट इयर 2024मा चाहिँ वार्मअप इभेन्ट भनेर काठमाडौँ युनिभर्सिटी, इसिमोड अनि the small अर्थ नेपाल लगायत अरू विभिन्न यो Cryospheric Society of Nepal, Kathmandu Tribhuvan University सबै मिलेर हामीले लास्ट इयर चाहिँ वार्मअप इभेन्ट सुरु गरेका थियौँ। र त्यो सायद विश्वमा चाहिँ हामीले यो जुन हिमनदीको महत्त्व कति छ भन्ने कुरा चाहिँ नेपालले चाहिँ अलि सिरियस अथवा चाहिँ एकदमै महत्त्वको साथ हेरेको छ भन्ने चाहिँ सन्देश हामीले दिएका थियौँ। र यो साल पनि हामीले 21मा यो केयु लगायत अरू संस्थाहरू मिलेर फेरि पनि हामी भव्यताका साथ मनाउँदैछौँ। त्यही अवसरमा भनिराख्दाखेरि लास्ट इयर हामीले पहिलोपटक जुन युनेस्कोले हरेक वर्ष प्रकाशित गर्छ वर्ल्ड वाटर डेभलपमेन्ट रिपोर्ट, हामीले गत वर्ष यही विक अथवा वाटर एन्ड वेदर विकमा चाहिँ हामीले लन्च गरेका थियौँ। त्यो रिपोर्ट चाहिँ यसपालि हामी 21 मार्चमा ग्लेसियर वाटर एन्ड वेदर विकमा हामी नेपाली त्यसको मेन चाहिँ सारांश, एक्जिक्युटिभ समरी र फ्याक्ट्स एन्ड फिगर चाहिँ हामीले नेपालीमा ट्रान्सलेट पनि गरेका छौँ र त्यसलाई पनि हामी फेरि लन्च गर्दैछौँ। नेपालमा पहिलोपल्ट लास्ट इयर भएको थियो, यसपालि चाहिँ ट्रान्सलेटेड भर्सनमा धेरै थोरै देशहरूले त्यसलाई महत्त्व दिइरहेको अवस्थामा हामीलाई पनि सेलेक्टेड भएको छौँ ट्रान्सलेसनको लागि र हामी पनि त्यो लन्च गर्दैछौँ। त्यति विस्तृत रूपमा भनिराख्दाखेरि अघि हाम्रो जगदीश सरले भन्नुभयो जस्तै हामीले यसपालि पनि प्रि विकको रूपमा 27 फेब्रुअरीमा प्रोफेसर जोन पमरोयको एउटा टक प्रोग्राम सुरु गऱ्यौँ। जोन पमरोयले चाहिँ यो जुन टकमा चाहिँ हाम्रो यो Science Prediction and Response to Global Decline in Mountain Snow and Ice भन्ने विषयमा चाहिँ यो इन्टरेक्टिभ छलफल हामीले गरेको थियौँ। त्यसैबाट हाम्रो यो विकको कार्यक्रम सुरु भएको छ। र त्यसमा मैले भनिराख्दाखेरि चाहिँ जुन यो साल 2025 चाहिँ जुन यो ग्लेसियरको इम्पोर्टेन्सको कुरामा गर्दाखेरि अथवा ग्लेसियरमा भन्नासाथै हिउँ पनि पर्छ अथवा पानी, जुन अघि मन्त्रीज्यूले भने जस्तो पानी चाहिँ फ्रोजन स्टेटमा रहेको क्रायोस्फियरको कुरा गर्छौँ हामी, स्नो, आइस, पर्माफ्रोस्ट सबैको महत्त्वको कुरा गर्छौँ। त्यो कुरा गरिराख्दाखेरि 2025लाई चाहिँ International Year of Glacier Preservation भनेर युनेस्को र डब्लुएमओले चाहिँ यसलाई विश्वभर नै मनाउँदै गइरहेको छ। त्यसमा पहिलो कार्यक्रम जुन एक्टिभ र पेरिसभन्दा बाहिर चाहिँ हामीले सञ्चालन गऱ्यौँ। त्यसमा प्रोफेसर जोन पमरोय चाहिँ को-चेयर हुनुहुन्छ अहिलेलाई र उहाँले नै "One year is not enough" भनेर चाहिँ UN Decade of Action for Cryospheric Sciences चाहिँ हुनुपर्छ भनेर 10 वर्षको कार्यक्रम राख्नु भएको छ 2025देखि 2034सम्मको लागि। त्यही सिलसिलामा म के पनि जोड्न चाहन्छु भने यो जुन हाम्रो आज सुरुवात भएको छ सप्ताहव्यापी कार्यक्रम, यसमा विभिन्न कार्यक्रमहरू अघि डाक्टर जगदीश्वर कर्माचार्यले भनिहाल्नुभयो, तर हाम्रो कार्यक्रमहरू खालि अवेरनेस मात्र होइन है, यसमा चाहिँ क्यापेसिटी बिल्डिङको पनि छ, रिसर्चको एक्टिभिटिजहरू पनि छ र मुख्यतया यो जलवायु परिवर्तनको यो जुन नकारात्मक असरहरू छ र यो पानीको स्रोतहरूमा छ, जीवनयापनमा छ, त्यस सम्बन्धी चाहिँ एडभोकेसी पनि हुनुपर्छ, यसलाई चाहिँ हामीले अलि सिरियसली नै लिनुपर्छ भन्ने कुरा नै छलफल गर्छौँ। यसमा यसपालिको कार्यक्रमहरू भनिराख्दाखेरि मैले चाहिँ अलिकति हामीले जुन यो युएन डिकेडको कुरा पनि गरिरहेछौँ र आइवाइजिपी भनेर जुन International Year of Glacier Preservation 2025को पनि कुरा गरिराख्दाखेरि विभिन्न रिसर्च एक्टिभिटिजहरू not only for one year but also for a decade हामीले चाहिँ प्लान गरिरहेछौँ। त्योमध्ये केही कुराहरू अघि पनि आइसक्यो, तर स्पेसिफिकल्ली यो विकबाट हामीले सुरु गरेर जुन अघि विभिन्न टेक्नोलोजीहरू प्रयोग गरेर स्नो एन्ड आइसको मोनिटरिङ गर्ने, ब्ल्याक कार्बनको इम्प्याक्टको स्टडी गर्ने, सँगसँगै चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर नेसनल र इन्टरनेसनल अर्गनाइजेसन्सहरू, रिसर्च इन्स्टिट्युसन्सहरूसँग मिलेर चाहिँ यो हाई अल्टिच्युड एरियाजमा चाहिँ अझै पनि हिमालयजमा चाहिँ डेटा ग्याप भएको र स्पेसली हाइड्रोमिटरोलोजिकल अब्जर्भेसन्सहरू चाहिँ ल्याक भएको भएर त्यो ग्यापलाई चाहिँ कसरी हामीले एड्रेस गर्न सक्छौँ र त्यसमा चाहिँ सिटिजन साइन्सको एप्रोचमा यदि हामीले मोनेस्ट्रिजहरूलाई इन्क्लुड गरेर जान सक्छौँ भनेर एउटा म्याप तयार गरेका थियौँ। जता ग्याप छ त्यहाँ चाहिँ मोनेस्ट्रिजहरूको प्रेजेन्सको हेरेर त्यसपछि त्यसबाट हामीले एउटा कन्सेप्ट तयार गरेर अगाडि बढ्दाखेरि धेरैजनाले चाहिँ त्यसमा इन्ट्रेस्ट दिएको छ र हामीले जुन UNESCO chair mountain water sustainability हाम्रो जोन पमरोय आउँदाखेरि कुरा गर्दा नेपाल मात्र होइन है, अरू कन्ट्रीमा पनि एक्सटेन्ड गर्नुपर्छ भनेर यो चाहिँ हामीले भुटानसँग पनि कुरा गरिरहेछौँ। अनि त्यस्तै क्यापेसिटी बिल्डिङमा र रिसर्च एक्टिभिटिजमा पनि अर्ली क्यारियर प्रोफेसनल्स रिसर्चर्सहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर हामीले यो विकमा पनि विभिन्न अघि भन्नुभयो जस्तै विभिन्न क्यापेसिटी बिल्डिङको ट्रेनिङको कार्यक्रमहरू छ, जस्तै यो स्नो र आइसको चाहिँ मोनिटरिङ गर्ने, स्पेसल्ली यो गुगल अर्थ इन्जिन प्रयोग गरेर हाइड्रोलोजिकल मोडलहरूको बारेमा, त्यस्तै ग्लेसियोलोजिकल मोडल, अनि त्यस्तै हामीसँग अहिले फुलब्राइट स्पेसलिस्ट प्रोफेसर निर कर्कर एसोसिएटेड हुनुहुन्छ, उहाँले चाहिँ क्लाइमेट डेटा एनालाइसिसको ट्रेनिङहरू दिने यो विभिन्न कार्यक्रमहरू भइरहेछ। त्यसमा हामीले अन्डर ग्रेजुएट, ग्रेजुएट र पिएचडी स्टुडेन्टहरू इन्कर्पोरेट गरेका छौँ र यही हाम्रो क्षेत्रमा कस्तो किसिमको चाहिँ प्रभाव परेको छ, के कस्तो परिवर्तनहरू भइरहेछ, त्यसैको हामीले स्टडी गर्दैछौँ। त्यस्तै रिसेन्टली हामीले लास्ट मन्थ चाहिँ एउटा नयाँ प्रोजेक्ट चाहिँ सुरु गरेका छौँ। त्यसमा साउथ एसिया र चाइनामा त्यो प्रोजेक्टको लिड चाहिँ the small अर्थ नेपालले गरेको छ र यसलाई चाहिँ Asia Pacific Network for Global Change रिसर्चले चाहिँ फन्डिङ गरेको छ। त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ हामीले कस्तो प्रिसिपिटेसन सिफ्ट भइरहेछ र फोकस चाहिँ हाम्रो जुन हाई माउन्टेनहरूमा जुन प्रिसिपिटेसन छ त्यो चाहिँ स्नोबाट रेनमा, जुन पहिला हिउँ वर्षा हुन्थ्यो भने अहिले बढी पानी वर्षा भइरहेछ, जसको इम्प्याक्ट चाहिँ एग्रिकल्चर मात्र होइन, अघि भने जस्तो डिजास्टरमा र विभिन्न यो वाटर एभाइलेबिलिटीको कुराहरू सबैमा चाहिँ असर परिरहेछ। त्यो सम्बन्धी चाहिँ स्टडी गर्ने भनेर हामीले सुरु गरेका छौँ र त्यो 2 वर्षको प्रोजेक्ट भए तापनि त्यसमा अझ हामीले यसलाई चाहिँ एक्सप्यान्ड गर्ने र त्यो कार्यक्रमहरू, त्यो जुन रिसर्च छ त्यसमा त्यो अनुसन्धानमा चाहिँ हामीले हाम्रो यङ रिसर्चरहरूलाई नै बढी इङ्गेज गराउने, उहाँहरूलाई नै क्यापेसिटेट गरेर उहाँहरूबाट नै रिसर्च गर्ने भनेर हामीले मेनली चाहिँ यो साउथ एसिया र चाइनामा फोकस भएर त्यो कार्यक्रमहरू गरिरहेछौँ। त्यस्तै अरू विभिन्न कुराहरू गर्दाखेरि यो हप्ता चाहिँ अवेरनेसको लागि चाहिँ फोटो एक्जिबिसनको कार्यक्रम छ। अनि विभिन्न संस्था जस्तै यो मिलेर चाहिँ मिडिया कर्मीहरूलाई चाहिँ क्यापेसिटेट गर्ने र स्नो र आइस सम्बन्धी जति पनि रिलेटेड टर्म्सहरू छ त्योसँगको सम्बन्धित रिसर्चहरूको बारेमा चाहिँ हामीले उहाँहरूलाई अवेरनेस सँगसँगै एकुरेट डिसिमिनेसनको लागि चाहिँ उहाँहरूसँग बसेर इन्टरेक्सन गर्ने भन्ने कार्यक्रमहरू पनि छ। त्यस्तै यसपालि हाम्रो चाहिँ जुन 2009तिर नै हामीले सुरु गरेको यो ग्राउन्ड वाटर सिम्पोजियम, त्यो पनि निरन्तर अहिलेसम्म हामीले गरिरहेछौँ। त्यो चाहिँ जनकपुरमा हुँदैछ 19मा। त्यसरी काठमाडौँ भ्यालीबाट बाहिर जाने र कार्यक्रमहरू बाहिर पनि अलि बृहत रूपमा हुनुपर्छ भन्ने यो चाहिँ सुरुवात चाहिँ यो वर्षदेखि पनि भएको छ। अर्को चाहिँ हामीले गर्नै खोजिरहेको चाहिँ के भने यो विकबाट सुरु गर्छौँ तर विकमा अन्त्य नगरिकन अब कन्टिन्युसली चाहिँ यो जुन अघि भनेको जस्तो इयर र डिकेडमा चाहिँ जति यसको इम्पोर्टेन्स छ, स्नो र आइसको इम्पोर्टेन्स छ, वाटरको इम्पोर्टेन्स छ र क्लाइमेट चेन्जको जुन इम्प्याक्ट बढिरहेको छ, स्पेसली हाम्रो लाइभलीहुडमा अथवा डिजास्टरहरूमा त्यसको चाहिँ क्रमशः हामीले चाहिँ अनुसन्धानमा पनि महत्त्व दिनुपर्छ भनेर त्योसँग चाहिँ अगाडि बढिरहेछौँ। यही मञ्चबाट तपाईँहरू सबैलाई जसरी हामी आज विकको लागि चाहिँ सबै एकजुट भएको छौँ, सबै मिलेर कार्यक्रमहरू गरिरहेछौँ, त्यस्तै अब यो अनुसन्धान र यो क्षमता अभिवृद्धिको अथवा चाहिँ क्यापेसिटी बिल्डिङको एक्टिभिटिजहरूमा पनि सहयोग अथवा सहकार्यको लागि चाहिँ यहीँबाट म अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै मैले समयको कारणले गर्दाखेरि थोरै भन्न चाहेँ, तर पनि फेरि एकपटक चाहिँ म के चाहिँ कुरा राख्न चाहिँ म चाहन्छु भने कुनै कुरा सुरुवात गर्न जति गाह्रो छ त्यति नै त्यसलाई कन्टिन्युटी दिन पनि त्यति नै गाह्रो छ भन्ने कुरा चाहिँ हामीले भोगेका छौँ। 2009मा जब युनेस्कोले थोरै फन्डिङमा चाहिँ हामीले चाहिँ यो एक छत्रमा एउटा गभर्मेन्टकै लिडमा कार्यक्रमहरू गरौँ भन्दाखेरि त्यो सम्भव होला र भनेर सोचेका थियौँ, तर यो सम्भव हुँदो रहेछ। आजसम्म हामी अगाडि बढिरहेको छौँ। यही निरन्तरता रहिरहोस् अनि जति पनि हामीले गर्न खोजेको यो छलफल भयो अनि अनुसन्धान भयो र क्यापेसिटी बिल्डिङको जति पनि एक्टिभिटिजहरू छ, अवेरनेस र एडभोकेसी, त्यसलाई चाहिँ अझै पनि अलिक बलियो रूपमा चाहिँ अगाडि लानलाई चाहिँ तपाईँहरूलाई शुभकामना र सहकार्यको लागि फेरि पनि आह्वान गर्न चाहन्छु। धन्यवाद।
सचिवालयको नेतृत्वमा आयोजना गरिएको नेपाल राष्ट्रिय जल तथा मौसम सप्ताहले पानी, जलवायु र मौसमका विषयमा जनचेतना अभिवृद्धि गर्न, नीति नियम निर्माताहरूलाई समेत सचेत गराउन तथा वैज्ञानिक अनुसन्धान र क्षमता विकासका लागि ठोस पहल गर्ने महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। हामीले जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्दै जलस्रोतको दिगो उपयोगका लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारीलाई विस्तार गर्नुपर्दछ। जलस्रोत व्यवस्थापनको क्षेत्रमा नेपालले छिमेकी देशहरूसँग मिलेर कार्य गर्न सक्ने थुप्रै अवसरहरू छन्। हामी जल तथा मौसम विज्ञानसँग सम्बन्धित अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी नेपालका जलस्रोतहरूको दिगो व्यवस्थापन विकासका लागि सुनिश्चित गर्नेछौँ। यस अवसरमा जल तथा मौसम सम्बन्धी अनुसन्धान, नीति सुधार, प्रविधि हस्तान्तरण तथा अन्तर्राष्ट्रिय सहकार्यलाई अझ मजबुत पार्न आवश्यकता रहेको जोड दिन चाहन्छु। हामी सबैको सहकार्य बिना जलस्रोत, मौसम र मौसम सम्बन्धी चुनौतीको सामना गर्न सकिँदैन। सरकार यस क्षेत्रमा कार्यरत सबै सरकारी, गैर सरकारी संस्था तथा विज्ञहरूलाई एकीकृत गर्दै दिगो जलस्रोत व्यवस्थापन र जलवायु अनुकूल रणनीतिहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउन चाहन्छ। हामीहरूलाई थाहै छ, यहाँ अघि भर्खरै जगदीश सरले धेरै कुरा भनिसक्नु भएको छ। आजको पानीको आवश्यकता संसारकै हो, हामी बुझ्न महसुस गर्न सक्छौँ र यसको अधिकतम उपयोग कसरी गर्न सकिन्छ र अहिले हामीहरूले ग्लोबल वार्मिङका कुरा गरेका छौँ, यसको संरक्षण कसरी गर्न सकिन्छ, यो आजको चुनौती हो। र नेपालको चुनौती अझ अलिक पृथक छ। हामीलाई विकास निर्माण पनि सँगै गर्नु छ, वातावरणीय जोखिमलाई ध्यान दिनु छ र यो जोखिमलाई संरक्षण गर्दै हाम्रा विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनु छ। यहाँहरू कति पुग्नु भयो होला, कति नपुग्नु भयो होला, हिमालको फेदमा जहाँ ग्लेसियर भनेर हामीहरूले भनिराखेका छौँ, यो वास्तवमा मैले फ्रिजका रूपमा काम गरेको ग्लेसियरलाई लिन चाहन्छु। हिमालको हिउँ रहिरहनलाई त्यो ग्लेसियरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो जब हिमाल, जब त्यो पहाड जुन दिन त्यसरी उत्पत्ति भयो, त्यही दिन ती ग्लेसियरहरू उत्पत्ति भए, ठुल्ठुला खाडलका रूपमा अवस्थित छन्। तर यसो हेर्दा वरिपरि वाल लाएर छेकेको जस्तो देखिन्छ। न त्यहाँ सिमेन्ट छ, न त्यहाँ बालुवा छ, न त्यहाँ कुनै इँटा प्रयोग गरिया हो।
यो प्राकृतिक वालहरू, प्रकृतिले आफै निर्माण गरेका वालहरू, त्यसको वालको एउटै कारण हो त्यो चिसोपन जसले हिउँ निर्माण गरेका छ। त्यहाँ केही ढुङ्गाहरू छन्, हिउँ र ढुङ्गाको मिश्रणबाट त्यो वाल निर्माण भएको छ। त यो तापक्रम यसरी बढिरहने हो भने यसको क्षति हुनलाई धेरै समय लाग्दैन। यसको संरक्षण गरे पनि केही संस्थाहरूले पाएको थिएँ मैले विगतको दिनमा, अहिले चाहिँ त्यो भइराखेको खासै देखिँदैन। हामीहरूले बजेटमा पनि यसलाई एलोकेट गरेको पाइँदैन। यसपटक यसमा बजेटमा पनि समावेश गरेर यी तालहरूको संरक्षण, हिमतालहरूको संरक्षण गर्न आवश्यक छ। यसपटक सचिवज्यूहरूले ध्यान दिनुहोला बजेट निर्माण गर्दा। यसलाई यसका जोखिमबाट उत्पन्न हुने फुटिसकेपछि हामीले हेऱ्यौँ नि, थामेमा हेऱ्यौँ, त्यस्ता सबै तालहरू जोखिममै छन् अहिले। उनको कुनै त्यस्तो भरपर्दो स्ट्रक्चर छैन, जम्मा जम्मै हिउँ हो। मैले अघि भने यो फुटिसकेपछि हाम्रा आयोजनाहरू ध्वस्त हुने मात्र होइन, मानवीय क्षति पनि त्यत्तिकै हुने जोखिम एकैचोटि बढ्छ। त्यस कारणले यो दोहोरो तेह्रो चपेटामा आज नेपाल छ र यसलाई जोगाउने, संरक्षण गर्ने सबै राष्ट्रहरूलाई आह्वान आग्रह गर्ने नेपालको दायित्व बनेको छ। यी सबै कारणहरू हामी होइन, कारणहरू ठुल्ठुला विकसित राष्ट्रहरू हुनुहुन्छ। अहिले कार्बन उत्सर्जनका कुराहरू गऱ्यौँ, नेपाल चाहिँ कार्बन न्यूनीकरणका लागि कटिबद्ध छ र फ्रान्सको एग्रिमेन्ट अनुसार नै हामीहरूले काम गरिराखेका छौँ। तर संसारले के गरिराखेका छ त्यसको चपेटा पनि हामीमा मार पनि परिराखेका छ। हाम्रो कारण होइन, तर हामी यो पीडा भोगिराखेका छौँ। त्यसो भएको कारणले आइपरेका आपतहरूलाई, भोलि देखिराखेका विषयहरूलाई आजैबाट समाधानतर्फ हामी लाग्नुपर्नेछ। आजको यो आवश्यकता हो। यो सप्ताह कार्यक्रमले पनि यसलाई अझ बढी छलफल गरेर एउटा मूर्त रूप दिनेछ। हामीहरूले यसैलाई सोचेर, मुलुकले, राज्यले यसैले, मन्त्रालयले यसैलाई गम्भीर रूपमा लिएर अहिले हामीहरूले चाहिँ जलस्रोत विधेयक पनि पारित गर्दैछौँ चाँडै। यसमा यी सबै कुराहरू कसरी संरक्षण गर्ने, कसरी उपयोग गर्ने अनन्तकालसम्म पानीको भनेर उल्लेख गरिया छ र यसको भूमिकालाई दर्बिलो गरिया छ। त्यो विधेयक चाँडै आइराखेको छ। अघि डाक्टर साहबले भनिसक्नु, जगदीशजीले धेरै कुरा राखिसक्नु भएको छ। वास्तवमा यो अलि महत्त्वपूर्ण, अलि पेचिलो, तर हामीहरूले अलि व्यवस्था गरेको विषय जस्तो लाग्छ मलाई। अब हामी यो व्यवस्था गर्ने छुट अब हामीसँग छैन भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले यो बसाइले, यो साप्ताहिक बसाइले यसप्रतिको चासो चिन्तालाई अझ बढी छलफल गरेर भोलि कार्यान्वयन गर्दै गर्दा हामीले गर्नुपर्ने अवधारणाहरूलाई मूर्त रूप दिने गरी काम गर्न सकिन्छ, सक्नुपर्छ, त्यसमा लाग्नुपर्छ भन्ने विश्वास राख्न चाहन्छु र यसैको शुभकामना पनि यहाँहरू सबैलाई। यत्तिका विज्ञ साथीहरू भेला हुनुभएको छ, यसतर्फ हामी सबैले काम गर्न सक्ने प्रेरणा मिलोस् र एउटा मूर्त रूप दिन सकियोस्। सरकार यसमा कटिबद्ध छ। यस क्षेत्रको संरक्षण गर्न सरकारले अहिले प्रमुख दायित्वको रूपमा लिएको छ। त्यसो भएको कारणले हाम्रा सम्पदाहरूलाई संरक्षण गर्ने, हाम्रो वातावरणीय सन्तुलनहरूलाई कायम गर्ने, इकोसिस्टमलाई सकेसम्म हामीहरूले खलल हुन नदिने र हाम्रो पानीको भरपुर उपयोग।